त्यो त घमण्ड, त्यही घमण्डले सकिने हो, अहमले सकिन्छन्। यिनको आयु कति छ? यो यिनको प्रधानमन्त्री बन्ने आयु कति छ? उनलाई त्यो थाहा छैन, उनीलाई त्यो थाहा छैन। उनका पनि दिन आउँछन्, लखेटिने दिन आउँछन्, भाग्ने दिन आउँछन्, यिनी पनि कराउने दिन आउँछन्। यही कारणले हो नि त, यही अहम घमण्ड त्यागले गर्दा हो नि त। त्याग्न सक्नुपर्छ, आफ्नो घमण्डलाई घमण्ड हो भन्न सक्नुपर्छ, मैले गल्ती गरेकोलाई गल्ती हो भन्न सक्नुपर्छ। के हुन्छ त उनले गल्ती बोलेको कुरालाई माफी मागे, राम्रोसँगले भने, मैले बोलेको कुरा मैले कुनै यस्तो आवेगमा आएर भने अथवा केही भयो मलाई थाहा थिएन, मैले गल्ती गरेँ, अब आइन्दा यस्तो गल्ती गर्दिनँ, सोचेर विचार गरेर बोल्छु होइन। म एउटा देश बनाउन आएको थिएँ, मलाई त्यो कसैले प्रभाव बनाए भए पनि कसैले बहकाए केही गरे भन्न त सक्नु पऱ्यो नि त। अनि पो सच्चा नेता हुन्छ त। अहम र घमण्डले त सिद्धिने हो नि त। सिद्धेका नेताहरू छैनन् धेरै। अहम र घमण्डले कति नेता सिद्धे? सिद्धेनन् हो। उनी सिद्धिने बाटो, पतनको बाटोमा हिँड्छन् भने उनको त्यो घमण्ड ठिक छ, केही छैन, कति दिन रहला, त्यस पछाडि त मान्छेले हान्ला नि त, जुत्ता चप्पलले हान्ने दिन आउलान् होइन उनलाई होइन। आज हिजो जसरी नेताहरू भागेका थिए उनलाई पनि लहटी लहटी पिट्लान्, उनलाई भनिरहेछन् तिमीहरूको घर देखाएको छौँ, तिमीहरूको बस्ने ठाउँ देखाएको छौँ, बालुवाटार हामीले पनि देखाएको छौँ भनेर आम नेपाली जनताले सडकबाट त भनिरहेछन् नि, भनेको छैन त। मैले मात्रै भने हो र नेपाली पुरै जनता लागिरहेछन् अहिले, त्यही भनिरहेछन्।